सृष्टिकर्ता जगतकै मालिक परम प्रधान परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उजागर हाम्रा आत्मिक मातापिता, हाम्रा आदरणीय उहाँहरूको नाउँ पनि हाम्रो मुखबाट एकदमै उच्चारण गर्न पाउँदा एकदमै छाती गदगदले फुलेर एकदमै ठुलो हुन्छ होइन। एकचोटि उहाँहरूको लागि पनि शिरभन्दा माथि ताली उच्च सम्मान गर्नुहोला। हाम्रा आत्मिक मातापिता प्रकाश सर र सुशीला म्यामलाई पनि म एकदमै शिर निहुराएर सत्सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज देशभरि र विभिन्न राष्ट्रहरूमा ईश्वरको कार्य गरेर आउनुभएका, ईश्वरको सत्य वचन सुनाएर सम्पूर्णको दिल दिमागमा एकदमै ईश्वरको सत्य बिउ छर्नुहुने सम्पूर्ण अग्रजन लिडरजनहरूलाई पनि म सुजन गुरुङको तर्फबाट एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज जति पनि ईश्वरको सत्य वचन सुन्नको निम्ति, ईश्वरको आत्माको भोजन खानको निम्ति आज जति पनि यहाँ उपस्थित हुनुभएको, ईश्वरमा भरोसा गरेर, ईश्वरमा विश्वास गरेर आज जति पनि यहाँ पाल्नुहुने समस्त ईश्वरको पवित्र जनहरूप्रति पनि म एकदमै शिर निहुराएर सत्सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई सुसमाचार सुनाउनु भयो आदरणीय दिदी टिका गुरुङ र मेरो फुपू कश्मीरा गुरुङले मलाई सुसमाचार सुनाउनु भयो र मलाई ग्रहण चङ्गाई गराइदिनु भयो। आदरणीय हाम्रा लिडर माया श्रेष्ठ म्यामज्यूले मलाई ग्रहण चङ्गाई गराइदिनु भयो र जुन दिनमा उहाँको हात मेरो शिरमा परेको थियो, मेरो शरीरबाट एकदमै छर्लङ्ग भएर एउटा खुट्टाबाट एउटा तरङ्ग चाहिँ निस्केर गएको थियो होइन। आज यति आनन्दको दिन दिनुभएको छ। र मेरो गवाई भन्नुपर्दा ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई हो। यसपछिको ठुलो गवाई भनेको मेरो सत्य एकदमै निस्वार्थ भावना राखेर, एकदमै निर्दोष मन राखेर हामीहरू सबैलाई एकदमै सन्तान आफ्नै सन्तानलाई चाहिँ प्रेम गर्नुहुने गुरु भेट्टाउनु मेरो दोस्रो ठुलो गवाई हो। मैले आध्यात्मिक मार्गमा जुटेको म करिब 5 वर्ष भयो होइन। 5 वर्षको अन्तरालमा म 3 वर्षसम्म त म ओम शान्तिमा जुटेँ। ओम शान्तिमा एकदमै मन दिएँ होइन। भौतिक रूपले जुट्न नपाए पनि मनले एकदम त्यहाँको शिक्षाहरू एकदमै ग्रहण गरेँ, एकदमै शिक्षाहरू एकदमै मनदेखि नै पालना गरेँ होइन। तर त्यो जुट्दै जाने क्रममा चाहिँ त्यहाँको सबै शिक्षाहरू मैले पाइसकेँ। हरेक नियमहरू, बिहान 4 बजे उठ्नेदेखि लिएर ध्यान गर्नेदेखि लिएर माछा मासु अन्डा मह दुध केही पनि यावत कुराहरू नखानु त भन्नुहुन्थेन, तर नखाँदा राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। त ती सम्पूर्ण कुराहरू पालना गर्ने क्रममा होइन, यो 20 वर्ष 22 वर्षको उमेरमा हरेकलाई खान मन लागेको हुन्छ। अब ईश्वरले नै चुन्नको निम्ति होला सायद होइन, ईश्वरले पहिलाबाट नै मलाई चुन्नु भएको रहेछ, बल्ल मैले आज थाहा पाएँ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त यही क्रममा ओम शान्तिमा जुटेँ होइन। ओम शान्तिको सबै ज्ञानहरू शिक्षाहरू एकदमै प्राप्त गरिसकेपछि मेरो मनमा त्यो किसिमको सन्तुष्ट आएन, जुन सन्तुष्टि सहितको भक्तिले सही लाभ हुन्छ, उत्तम लाभ हुन्छ भनिन्छ नि, त्यो मेरो मनमा आएन कि त्यो आएन। त्यो नआएपछि फेरि म सद्गुरुतर्फ, सबै सोसल मिडियाको कमाल हो यो चाहिँ होइन, सबै सद्गुरुतर्फ जान लागेँ। सद्गुरुतर्फको पनि सबै शिक्षाहरू हासिल गरेँ होइन, सबैको शिक्षा हासिल गरेँ। त्यसपछि अब राधा राधे आफूले सही ईश्वर सही गुरु नभेटाउन यति कष्ट पाइँदो रहेछ होइन। त मम्मी त्यही क्रममा मम्मी बाबा समाजसेवी हुनुहुन्छ होइन, उहाँहरू शिवालय मन्दिर बनाउनुतर्फ लाग्नुभयो, भगवान् शिवको मन्दिर बनाउनुतर्फ लाग्नुभयो। यसै क्रममा मलाई हालत आउन लाग्यो। हालत भन्नुहुन्छ भने मेरो अब सुरु सुरुमा त होइन हालत आउने क्रममा नि ध्यान गर्ने, मेडिटेसन गर्ने होइन, एकदमै प्रार्थना गर्ने, यो अब सांसारिक कुरामा त अब भगवान् चढ्छ, यस्तो यस्तो यावत कुराहरू चढ्छ भनेर भन्नुहुन्थ्यो नि त। अब म पनि खुसी हुन्थेँ, एकदमै गर्व गर्थेँ, ए मलाई त भगवान् चढ्न लाउनुभएको छ, म त अझै धेरै गर्नुपर्छ, अझै प्रार्थना गर्छु, अझै ध्यान बस्छु। अब 1 घन्टा गर्ने मेडिटेसन म 4 घन्टासम्म मेडिटेसन गरेर बस्छु भनेर एकदमै कष्ट, शरीरलाई एकदमै कष्ट गरेर पनि बसेँ होइन। तर कुनै पनि किसिमको लाभ चाहिँ मैले भेटाइनँ। काम कारोबार भन्नुहुन्छ भने एउटा पनि काम कारोबारको प्रकट भएकै थिएन, कुनै पनि काम कारोबार मेरो सफलै भएको थिएन। 4 वर्षदेखि बाहिर जाने प्रोसेस गरेको, मेरो काम कारोबार जहाँ जान्छु त्यहाँबाट ठक्कर खाएर आएको थियो। यदि सत्य ईश्वरमा मानेको हुन्थ्यो भने त मेरो हरेक काममा मलाई सफलता मिल्थ्यो होला नि त होइन। मलाई सफलता मिल्न पर्ने, म जहाँ जान्छु मलाई आशिष बनाउन पर्ने हो।
र यसै गरी मम्मी बाबा शिवालय मन्दिर जब जति शिवालय मन्दिर बनाउँदै जानुभयो त्यति त्यति मलाई हालत आउन लाग्यो। हालत भन्नुहुन्छ भने बाहिरबाट म यस्तै सधैँ यस्तै थिएँ, म एकदमै हृष्टपुष्ट राम्रो थिएँ होइन सधैँ बाहिरबाट। भित्रभित्र मलाई एकदमै मेरो मुटु एकदमै खाने, मेरो यो स्पाइनल भन्नेमा, यो मेरुदण्ड भन्नेमा एकदमै कोपार्थ्यो होइन। अनि यहाँ माथि स्पाइनल कर्डमा गएर एकदमै दबाउँथ्यो, यहाँ माथिको यो के भन्छ गर्दनमा गएर एकदमै दबाउने। अनि मेरो यो अब सांसारिकमा त एकदमै यहाँ चक्र हुन्छ, सातवटा चक्र हुन्छ मान्छेको शरीरमा भनेर पढ्ने होइन। त मेरो यहाँ ब्लक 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 भइरहेको थियो, यहाँ टाउको पनि एकदमै तड्किरहेको थियो होइन। म त के लाग्थ्यो, म चक्रहरू घुम्न स्टार्ट भएछ, म त अब म पनि अब गुरु बन्ने भएँ, म पनि अब एउटा योगीको जीवन जिएको छु, योगी नै बन्ने भयो भने एकदम खुसी हुन्थेँ। किनभने मलाई अब ईश्वरले त्यही भएर नै चुन्नु भएको होला, उहाँको अब यही हालतले नै मैले उहाँलाई चिन्ने मौका पाएँ। यसै क्रममा अब म जति जति मम्मी बाबा जति जति शिवालय मन्दिर बन्दै गयो त्यति त्यति मेरो शरीरमा एकदम हालत आउनु लाग्यो। अब सुरु सुरुमा त अब एक दुई महिना भनिनँ, भन्न नि लाज लाग्ने कुरा, अब शरीरमा यस्तो भयो भन्दा बाहिर रोग कुनै देखिएको थिएन। अब हस्पिटलमा गएर बेडमा सुत्नै पर्ने रोग त मात्र होइन नि त, रोग त अब भित्रभित्र मन खाइरहेछ, कोपाइरहेछ, एकदमै अनलाइन क्लासहरू हुन्थ्यो, अनलाइन क्लास पढ्न पनि एकदमै समस्या आइरहेछ, पढ्नै नहुने, पढ्न एकदमै समस्या निकालिदिने होइन। साथीहरूसँग बाहिर जानै नहुने, मुखबाट त के के निस्किन्थ्यो निस्किन्थ्यो, एकदम भाषाहरू अन्य अन्य भाषाहरू एकदमै किसिमको कस्तो भाषा निस्किन्थ्यो निस्किन्थ्यो मुखबाट, एकदमै आफै चकित पर्थ्यो होइन। त यसै क्रममा मम्मी बाबाहरू मन्दिर जब जति जति बनाउँदै जानुभयो त्यति त्यति हालत आउनु लाग्यो। घर भने सकिन एकदमै हालत आयो होइन। घर भने घर भन्ने क्रममा अब एक दुईचोटि झारफुक पनि गरियो, अब एक दुई लामाहरू ल्याएर पनि पूजा पनि गरियो, घरबार पनि गरियो, हुने त केही हुँदैन, केही भएन, केही उखाड्नै सक्दैन तिनीहरूले। यसो एक दुई दिनसम्म, किनभने त्यो त मलाई त लाग्छ अब उनीहरू पनि अब त्यही दोस्रोवाला आत्माहरूद्वारै चलाइएको हुन्छ होइन। त्यही भएर उनीहरूले अब उद्धार गर्नुभन्दा पैसाको लोभले एक दुई दिन सन्चो बनाए जस्तो गर्ने, फेरि त्यहीसँग मिलेर फेरि त्यही हालत ल्याइदिने जस्तो गर्छ त मेरो मनमा आएको थियो होइन। त एकदमै तडपिरहेको थिएँ, एकदमै तडपिरहेको थिएँ। अनि त्यही तडपने क्रममै एक दिन हाम्रो दिदीले युट्युबमा फेसबुकमा स्टोरीमा हाल्नु भएछ होइन। स्टोरीमा अब भजन गाएको यहाँको एकदमै रमाइलो लाग्यो, यहाँ नाचेको गाएको देखेर एकदमै रमाइलो लाग्यो होइन। दिदीले स्टोरीमा हाल्नु भएछ, सोधेको दिदीले सच्चाइ हो बाबु, यहाँ एकदमै धेरै राम्रो हुन्छ, एकदमै चिन्ह चमत्कारका कार्यहरू गर्नुहुन्छ परमेश्वरले, एकदमै हरेकको आत्मामा बसेर जीवित र क्रियाशील कार्य गरेर देखाउनुहुन्छ। बाबु तिमीमा पनि समस्या छ भने आऊ जुट, हरेक कुराको समाधान छ यहाँ भनेर भन्नुभयो। यसरी ईश्वरको मुख भएर बोल्नुभयो। त्यसैले भनिएको छ नि शास्त्रमा नि, सुसमाचार सुनाउनेको त पाउ पनि कति राम्रो भनेर भनिएको छ नि त शास्त्रमा। यस्तो महान पितालाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म जुन दिन उहाँको सुसमाचार सुने होइन, त्यो सुसमाचार सुनेपछि पनि केही न केही कुराहरूले अड्काउन खोज्ने क्या, आउन नदिन खोज्ने क्या, केही कहिले दाईको हात दुख्ने, कहिले के बिरामी हुने, कहिले के हुने भएर आउन नदिन खोज्ने क्या, एकदमै रोके जस्तो। तर न्यु इयरको दिनको अगाडिको दिनमा हो होइन, न्यु इयरको 31 जनवरीमा होइन, 31 जनवरीमा चाहिँ म एकदमै पोखरामा थिएँ होइन। पोखरामा मलाई एकदमै हालत एकदमै समस्या भयो। म मम्मीसँग रोएँ, रुनी त कति हो कति हो कि यसरी यो भनेर लाज लाउने जस्तो कुरा छैन, अब के भयो होला जस्तो हुन्छ होइन। अहिले त यति सन्चो भएको म किन रोएँ होला जस्तो लाग्छ। तर यति रोएँ कोठामा होइन, आफूलाई भित्र यस्तो यस्तै स्ट्रिक एकदमै शरीरलाई बाँधेर एकदमै कसे जस्तो गरेर एकदमै के अब यतिको उमेरमा एकदमै लाउ लाउ खाउँ भन्ने उमेरमा साथीहरू सबै न्यु इयर मनाउनु गएको छ, मलाई बाहिर जान पनि हुन्न, गयो भने के होला भन्ने डर पनि छैन एउटा। त यसै क्रममा न्यु इयरमा एकदमै हालत आयो, मम्मीसँग फोन गरेर रोएँ पनि, सागै मम्मीसँग रोएँ क्या म, मम्मी मलाई त यस्तो भयो यस्तो भयो भनेर रोएँ होइन। अब मम्मीले पनि पहिलेदेखि अब माछा मासु केही पनि नखाने होइन, अब यही कुराहरू यावत कुराहरूले गर्दा माछा मासुहरू केही पनि नखाने, अब जस्तो अन्न त्यस्तै मन हुन्छ भन्ने अब त्यहाँको शिक्षा एकदमै पालना गर्नुपर्ने होइन। अब त्यो गर्ने क्रममा माछा मासु पनि केही नखाएको तिमीले, त्यही भएर शरीरमा राम्रो कुराले नि बास गर्छ, नराम्रो कुराले नि बास गर्छ। मान्छे भनेर सर्वभौमिक हुनुपर्छ भनेको नभन्दा सत्य पनि रहेछ होइन। मान्छे एकदमै सर्वभौमिक हुनुपर्दो रहेछ। ईश्वरलाई चिन्नु नै मान्छेको सबैभन्दा, ईश्वरलाई नचिन्नु नै मान्छेको सबैभन्दा ठुलो कमजोरी रहेछ। जब ईश्वरलाई चिने होइन, त्यसको भोलिपल्ट ठ्याक्कै म 1 जनवरीमा नयाँ वर्षको दिनमा म यहाँ आएको होइन। आउने दिनमा भन्नुहुन्छ भने मेरो मन एकदमै कामेको थियो, मानव गीत हुँदै बसे जस्तो क्या शरीरमा त एकदमै मन कामेको थियो, दाँतले किट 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 भएर एकदमै के भएको जस्तो आफूलाई अचम्मै लागेको छ होइन। अनि एकदमै यहाँ आउँदा पनि हल्लो न चल्लो गरेर बसेँ, बस्नलाई एकदमै हल्लो न चल्लो गरेर बसेँ।
बसेपछि बिस्तारै बिस्तारै गबाइ सुन्दै जाँदा म्यामको वचन, सरको वचन खाँदै जाँदा मलाई त के भएको थियो त मलाई सम्झै थाहै नभएछ कि, एकदमै गइसकेको छ कि त्यो कुरा थाहै नभएछ। अनि त्यो दिनमा मैले गरमचङ्गाइ गरिनँ, त्यो दिनमा अब गरमचङ्गाइ गरिनँ। फेरि मङ्गलबार आएँ। मङ्गलबार आउने दिनमा नि मेरो अन्य भाषा मङ्गलबारको दिनमा दोस्रो दिनमा नै अन्य भाषा छुटेको मेरो। म छुटेको पनि सिर्फ आज 2.5 महिना भयो होइन, 2.5 महिनाको सन्तान भयो। 2.5 महिनामा पनि यति विश्वास र यति प्रेम दिनुभएको छ होइन, मनमा परमेश्वरप्रति यति शक्ति, यति सामर्थ्य होइन, यति पवित्रता, यति प्रेम दिनुभएको छ होइन। स्वयं ईश्वरले नै एकदमै आत्मामा बसेर कार्य गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। त त्यो दिनमा अब मङ्गलबार आएँ, यहाँ गरम चङ्गाइ गर्न म्यामहरूले स्टेजमा बोलाउनु भयो होइन। स्टेजमा आएर पनि गर्दा पनि अब सुनाउनु भयो, के के सुनाउनु भयो होइन। अनि जब माया श्रेष्ठ म्यामको मेरो शिरमा हात पऱ्यो होइन, नासरत येशू मसीहको नाउँमा तँलाई हुकुम गर्छु हट भनेपछि छर्लङ्ग के गयो गयो खुट्टाबाट, एकदम छर्लङ्गै गयो, एकदमै छर्लङ्ग गयो खुट्टाबाट। अनि त्यो दिन घर गएँ, घर गएको त मलाई एकदमै सधैँ एकदमै घरै जान मन नलाग्ने, एकदमै एकदमै त्यो घरै कस्तो कस्तो लाग्ने होइन। घर जाँदा नि एकदमै मनै कस्तो आत्ते जस्तो हुने, घर जाँदा नि आनन्द फिल भयो होइन। शिरमा पनि एकदमै स्वाट्ट के गयो जस्तो एकदमै छर्लङ्ग भयो। अनि त्यसपछि त्यो भयो होइन। त्यसको भोलिपल्ट फेरि मेरो खुट्टा सुन्नेर भन्नुहुन्छ भने यो बुढी औँलामा खिल परेको भन्छ, कसले कसले के परेको भन्छ, म त दुष्ट लागेको भन्छु। ए दुष्टले गरेको होइन, यो यहाँ आयो राम्रो ठाउँमा जान लाग्यो, यसलाई जान दिनुहुन्न, यसलाई रोक्नुपर्छ, यसले अब राम्रो गर्छ भनेर दुष्टले गरा। खुट्टा सुन्नेर यत्रो भएको बुढी औँला त्यत्तिकै त्यत्तिकै त्यस्तो भयो, यत्रो ठुलो भयो खुट्टा उसले सुन्नेर। अनि सुरुकै दिनमा अब यति विश्वास भइसकेको थियो, परमेश्वरसँग मागेँ, परमेश्वर पिता तपाईँको सन्तान हो, जसरी तपाईँले शनिबारको महिमामा लानुभयो त्यसरी नै तपाईँले मलाई मङ्गलबारको महिमामा पनि लानुपर्छ है। एकदमै एकदमै मलाई एकदमै सकुशल बनाएर, एकदमै आत्मनिर्भर, एकदमै निडर बनाएर मलाई मङ्गलबारको महिमामा लानुपर्छ है भनेर पिता मागेको। नभन्दै मङ्गलबारसम्म एकदमै सन्चो भयो होइन। खुट्टा जस्तो थियो त्यस्तै भयो, फेरि सर्र बगेर गयो, जस्तो थियो त्यस्तै भयो, आनन्दले आउने योग्यको भयो होइन। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यसै गरी हामीहरूले होइन गुरु यो उमेरमा होइन, यो यङ हामीहरूको त युथ हो नि त, अहिलेको दल्दो बल्दो नौजवानहरू, यो उमेरमा हामीले सही गुरु भेट्टाउन नसकेर धेरै किसिमको पीडाहरू भोग्नुपर्छ क्या। एकदमै पीडाहरू भोगेँ मैले चाहिँ होइन। त्यसैले तपाईँहरूले अब सही गुरु भेट्टाउनु भएको छ, मैले पनि भेटाएँ। म उहाँहरूको नाउँ पनि एकदमै सुसम्मानले लिन चाहन्छु होइन। यस्तो आत्मिक मातापिता प्राप्त गर्न सकेर आज हामीले होइन स्वर्ग त यहीँ रहेछ भन्ने थाहा पायौँ। ईश्वरलाई कहिले खुट्टामा, कहिले बुट्टामा, कहिले मन्दिरमा होइन, अनेकौँ किसिमको त व्रत पनि बस्थे, कृष्ण अष्टमीमा व्रत बस्ने, शिवरात्रिमा व्रत बस्ने होइन, अनि कर्ता बस्ने, ठुल्ठुलो मन्दिरमा कर्ता बस्छु भनेर अगाडि सर्ने, एकदम अग्रसर हुने। धार्मिक कुरा भन्नुहुन्छ भने एकदम अग्रसर, लसुन प्याज माछा मासु दुध मह घिउ केही कुरा नखाने, केही कुरा नछुने, यस्तो चोखो भएर बसेर, यस्तो पवित्र भएर बसेर उल्टो मलाई हालत आयो भने उल्टो शिक्षा सिकाउने गुरुहरूलाई पनि आज म एकदमै चेतावनी दिन चाहन्छु होइन। तपाईँहरूले पनि एकदम सत्य काम गर्नुपर्छ होइन। एकदमै आफूले बुझेको, आफूले प्र्याक्टिकल गरेर मात्र त्यो शिक्षाहरू सिकाउनुपर्छ होइन। मैले अब यहाँ भनिरहेको छु, मैले कुनै पनि धर्मप्रति, कुनैको मान्यताप्रति, कुनैको विश्वासप्रति कुनै पनि विरोध गर्न खोजेको होइन। यो मेरो यथार्थ जीवनको घटना मैले भनिरहेको छु होइन। यो मेरो पर्सनल आफ्नो एकदमै प्राइभेट जीवनमा, प्राइभेट भन्दा नि प्राइभेट जीवनको एकदमै ठुलो एकदमै घटना हो। त्यही भएर मैले यति खुल्लाम खुल्ला भन्न सकेको छु होइन। त म एकदमै हाँकी भएर भन्छु, कुनै पनि कुरामा उद्धार छैन, कुनै पनि कुरामा उद्धारै छैन, कि सिर्फ सच्चाइमा उद्धार छ। हरेक कुरा गरियो, हरेक कुरा भोगियो, हरेक ठाउँमा गइयो, हरेकलाई दिइयो, हरेकलाई मागियो, तर कुनै कुराले कहिले पनि मलाई यति दिइस्, मेरो लागि यस्तो गरिस्, मेरो तैँले यति काम गरिस् भनेर कसैले पनि कुनै कुराबाट उत्तर पनि आउँदैन, कुनै कुराले आशिष पनि दिएन। उल्टै उल्टै नहुने नहुने त्यो विभिन्न किसिमका प्रेत आत्माहरू चलाएर उल्टै हामीमाथि नोक्सान गर्दो रहेछ। हाम्रो मुटु खाने, कलेजो खाने, मृगौला खाने, फोक्सो खाने, हेपाटाइटिस निकाल्ने, हामीमा भएको सम्पूर्ण यावत रोगहरू निकाल्ने भनेको त्यही मूर्ति पूजा गर्ने कुराले हो रहेछ होइन। अब अहिले एकदमै थाहा भयो, अब अहिले यतिको उमेरमा थाहा पाउनु भनेको मेरो लागि ठुलै नै कुरा हो जस्तो लाग्छ होइन। अब किनभने म पछिको मेरो सन्तानहरूले अब यो कुराहरूको कारणले धेरै दुःखहरू भोग्नु पर्दैन। त्यसैले हामी युथहरू एकदमै एकदमै अग्रज, एकदमै अगाडि बढ्नुपर्छ। यस्तो सत्यको कुराहरूमा एकदमै अगाडि पाइला सार्नुपर्छ होइन। हामी युथहरू भनेको नै भोलिको भविष्य हो। हाम्रो बुबा आमाहरू त होइन, उहाँहरूले त अब लगभग लगभग उहाँले अब आफ्नो दुःख नि भोग्नुभयो, आफ्नो पीडा पनि भोग्नुभयो, आफू भएको होइन हरेक कुराहरू बेचेर आज यो उमेरमा चिन्नु भएको छ। तर हामीले यो कुरा यो उमेरमा ईश्वर चिन्न पाउनु, हरेक कार्य ईश्वरले आफ्नो जीवित कार्य गरेर देखाउनु भनेको त हाम्रो निम्ति त एकदमै महान काम हो, एकदमै ठुलो काम हो, गर्वको काम हो। त्यसैले म सम्पूर्ण युथहरू जति पनि यहाँ आउनु भएको छ होइन, सबै एकदमै अग्रसर हुनु, एकदमै प्र्याक्टिकल गरेर हेरिसकेको कुरा हो मैले होइन, एकदमै आफ्नो आत्माबाटै एकदमै पाएको कुरा हो होइन, कसैले पनि नपाइकन यहाँ आउनुहुन्न होइन। त्यसैले युथहरू एकदमै अगाडि बढ्नुहोस्, एकदमै अग्र, एकदमै होइन, ईश्वरको कार्यमा एकदमै मन दिनुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस् होइन। युथहरूले नै भोलिको देश चलाउने भनेको, सत्य मार्ग देखाउने भनेको युथहरूले हो। किनभने अब भोलिको दिनहरूमा हाम्रो सन्तानहरू जुन समस्यामा हामी परेका थियौँ, जहाँ गयौँ त्यहाँ ठक्कर खान हाम्रो सन्तानहरूलाई पर्ने छैन। किनभने जन्मजात नै उनीहरूलाई त हामीले परमेश्वरको बारेमा सिकाउँछौँ। परमेश्वर आत्मामा हुनुहुन्छ है, परमेश्वरले त आत्माबाट कार्य गर्नुहुन्छ, परमेश्वरले त जीवित कार्य गर्नुहुन्छ। यस्ता महान पिता हुनुहुन्छ है। आत्मालाई पूजा गर, आत्मालाई सफा गर, मन सफा गर, मन सफा गर्यो भने संसार सफा हुन्छ भनेर हामीले त बच्चाहरूलाई सानो उमेरबाट सिकाउँछौँ। अब त हाम्रो अब आउने सब मान्छेहरू भन्छन्, सांसारिक मान्छेहरू के भन्छन्, कली पौलायो, कली पौलायो, कली पौलाउने त ईश्वर नचिन्नेलाई हो कली पौलाउने। हामीले ईश्वर चिनेका छौँ, हाम्रो लागि त हरेक दिन सत्ययुग हो, सत्ययुगै युग छ हाम्रो लागि। हामी त जहाँ गए पनि आशिषै आशिष छ हाम्रो लागि। त यति भन्दै होइन, आज ईश्वर मेरो मुख भएर फर्स्ट टाइम बोलेको होइन, फर्स्ट टाइम बोल्दैछु। आज ईश्वरले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त फेरि पनि हाम्रो अग्रज अगुवाहरूको लागि, विश्वकै अगुवाहरूको लागि एकदमै शिरभन्दा माथि हात लगाएर उच्च सम्मानले उहाँहरूको सत्कार गरौँ होइन। यस्ता गुरुहरू पाउनु भनेकै हाम्रो लागि ठुलो आशिष हो, परमेश्वरको ठुलो कुनै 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 दिनमा आफूले राम्रो काम गरेपछि त उहाँहरू आज यस्तो निस्वार्थ, निर्दोष, यस्तो प्रेम गर्ने गुरु आफ्नै सन्तानलाई भन्दा बढी पनि हाम्रो कार्यमा फोन गर्दा पनि एक कमले उठाउनुहुन्छ म्याम हजुरले, सर हजुरले। त फोन गरे पनि यति मिठो स्वर छ, यति माया लाग्दो स्वर छ होइन, त्यो स्वरबाटै थाहा हुन्छ नि सर म्याम कति आत्मीयता छ, कति प्रेम छ सर म्याममा, त्यो फोनबाटै थाहा हुन्छ। हामीले त पहिला पहिला त देख्ने थिएन भने त फोनबाटै हो, उहाँ माथि जुट्ने गर्थ्यौँ होइन, अब फोनबाटै कुराकानी हुने। म्याम यति आनन्दले बोल्नुहुन्थ्यो होइन, यति ढुक्क, उहाँको बोली सुन्दा नै एकदमै मन्त्रमुग्ध भए जस्तो हुन्थ्यो क्या, एकदमै रोग त्यसै गए जस्तो हुन्थ्यो। के त्यसैले ईश्वरले त उहाँलाई चुनेरै पठाउनु भएको रहेछ होइन। यस्ता गुरुहरू पाउनु नै ठुलो आशिष रहेछ, ठुलो गवाई रहेछ जीवनको निम्ति। र त्यसैले हामीले कहिल्यै पनि हाम्रो गुरुहरू, हाम्रो अगुवाहरू, हाम्रो लिडरहरूलाई कहिल्यै पनि अनादर गर्नु हुँदैन होइन। यो त लिडर हो, यो त अगुवा हो, यो त यो के हो र भनेर त्यस्तो सोच कहिले ल्याउनुहुन्न। उहाँहरू रात दिन थक्नुभएको छ हाम्रो निम्ति, हाम्रो उद्धार पाओस् भनेर उहाँहरूले एकदमै एकदमै हरेक बखत हरेक समय उहाँहरू अनिदो बसेर भए पनि, रातभरि अन्य भाषा गरेर भए पनि हाम्रो निम्ति उहाँहरू जागा बस्नु भएको छ। त यस्ता लिडरजनहरू, अगुवाजनहरूको लागि पनि एकदमै शिरभन्दा माथि हात लगाएर उच्च सम्मान गर्नुहोला। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त वचनमा नि भनिएको छ नि, जसले मेरो राज्यलाई चिन्छ, जसले मेरो महिमा पाएर पनि जसले पछि गएर मेरो महिमालाई त्याग्छ, मेरो बाटो छोडेर हिँड्छ, त्यसलाई म एकदमै त्यो मुक्तिको दिनमा त्यसलाई म एकदमै श्रापित गर्नेछु, त्यसलाई मैले मेरो राज्यमा बस्न सक्ने छैन त्यो भनेर स्वयं परमेश्वरले भन्नुभएको छ होइन। परमेश्वरको वचनमा छ। त्यसैले हामी एकचोटि आइसकेपछि परमेश्वरलाई लत्याउने काम कदापि गर्नुहुन्न। केवल परमेश्वर मात्र हुनुहुन्छ एक सत्य। मुक्तिको दिनमा मुक्ति प्राप्त गर्ने हो भने सम्पूर्णले परमेश्वरलाई नै एकदमै अग्रज मानेर, परमेश्वरलाई नै पिता मानेर, परमेश्वरलाई सम्पूर्ण कुरा मानेर एकदमै आत्मामा एकदमै बास गर्नुभएको छ होइन। परमेश्वरमै सबै कुरा सम्भव छ। त्यसैले परमेश्वरलाई लत्याउने काम कदापि नगर्नुहोला, किनभने यही आँखाले देख्नु परेको छ। म त छुटेको जम्मा जानेको 2.5 महिना मात्रै भयो आज। मलाई त यति विश्वास आएको छ होइन परमेश्वरप्रति भने। त उहाँहरू त कति वर्षदेखिको जुटेको मान्छे पनि आज परमेश्वरलाई लत्याउने काम गर्नुभएको छ, परमेश्वरको विरोधको काम गर्नुभएको छ। त परमेश्वरले मुक्तिको दिनमा के उहाँहरूलाई सहायता गर्नु होला त? के उहाँहरू परमेश्वरको भवनमा पस्न सक्नु होला त? कदापि पस्न सक्नुहुने छैन। त्यसैले सबैले एकदमै सचेत रहनुपर्छ होइन, एकदमै जागा रहनुपर्छ। परमेश्वरलाई लत्याउने काम गर्नु हुँदैन। परमेश्वरलाई सधैँ सदा सदा सर्वदा आफ्नो आत्मामा, आफ्नो हृदयमा एकदमै बुनेर परमेश्वरलाई सदा सर्वदा एकदमै आफ्नो अग्रज मानेर सबै कुरामा अघि लागेर हिँड्यो भने कुनै पनि किसिमको रोगले, कुनै पनि किसिमको समस्याले, कुनै पनि किसिमको केही कुराले छुनै सक्दैन, केही कुराले छुनै सक्दैन। आउनुभन्दा पहिले हजार कोस पर त परमेश्वरले फालिसक्नु भएको हुन्छ। र यस्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो मुख भएर परमेश्वर यति नै बोल्न चाहनु भएको थियो होइन, मैले मागिरहेको थिएँ परमेश्वर मलाई त सन्चो भयो, मैले नि गवाई भन्नुपर्छ है परमेश्वर, मेरो गवाईले पनि अरूलाई गवाई हुनसक्छ। कति पीडा भोगेर, कति समस्या भोगेर आउनुभएको हुनुहुन्छ होइन परमेश्वर। हामी त अब यो पढेको मान्छेहरूलाई देखेर अलिकति भए पनि उहाँहरू ए यिनीहरूको जीवनमा त प्र्याक्टिकल गर्न पनि भएछ, परमेश्वर साँच्चै नै हुनुहुँदो रहेछ भनेर उहाँहरूलाई पनि विश्वास बढ्न सक्छ। परमेश्वर मलाई मङ्गलबार तपाईँले खडा गराउनुपर्छ है परमेश्वर भनेको नभन्दै आज खडा गराउनु भयो र यस्तो बोल्ने शक्ति पनि दिनुभयो, यस्तो बोल्ने गवाई पनि दिनुभयो। र मेरो गवाईले तपाईँहरू सम्पूर्णलाई, सम्पूर्णको घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार, सम्पूर्ण शरीरमा, मनमा, शैक्षिक, आर्थिक, भौतिक, नैतिक सम्पूर्ण कुराले परमेश्वरले आशिष दिएर तपाईँहरूलाई आज भलातङ्ग बनाइसक्नु भन्दै म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।